सम्पूर्णमा नमस्कार। हामी छौँ अहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 3 नम्बर पुलबाट माथि ढुङ्गावास गाउँमा। तपाईँहरू सबैलाई थाहा छँदैछ, हामीले चाहिँ विगत केही समय अगाडि सानो कान्छा दोङज्यूको लागि चाहिँ उपचारको लागि चाहिँ सहयोग सङ्कलन गरेको थियौँ र सहयोग सङ्कलन गरेर हामीले उहाँको उपचार पनि गरेको थियौँ र उपचार गरेर उहाँलाई हस्पिटलको सल्लाह अनुसार, डाक्टरको सल्लाह अनुसार घरमै बसेर औषधिहरूको सेवन गर्दै हुनुहुन्थ्यो। तर उहाँ चाहिँ आज औषधिको सेवन गरिराख्ने क्रममा चाहिँ अचानक बित्नु भएको छ र तपाईँहरू सबैले जति पनि सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। हामीले कोसिस गरेको थियौँ बचाउने, तर हामीले सकेनौँ भनिन्छ। देउतासँग कसले सक्छ र लड्नलाई, होइन? अब हामीले सकेको प्रयास गरेको थियो र तपाईँहरूले पनि सकेको सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ हुनुहुन्छ उहाँको कान्छामान दोङज्यूको श्रीमतीज्यू। दिदी, के भयो खासमा, के के भयो दिदीको चाहिँ, अब मतलब दाइको निधन, श्रीमानको निधन कस्तो भयो, उहाँले के भन्दै हुनुहुन्थ्यो, हल्का बताइदिनु न।
के भन्नु
होइन होइन, यो जुन
ए सास जाने बेलामा त अब जति पनि होइन, अब बच्चा सानो छ, बच्चालाई कसले पालन पोषण गर्ने भन्नुभयो कि।
अब तपाईँको सानो सानो बच्चा छ, सानो बच्चा छ, एउटा नानी छन्, अनि अब नानीलाई चाहिँ कसले पालन पोषण गर्छ भनेर चाहिँ चिन्ता प्रकट गर्दै हुनुहुन्थ्यो सानो कान्छा दोङज्यूले। र अनि अब औषधिहरू, उहाँले औषधिहरू त टाइममा सेवन गरिराख्नु भएको थियो नि?
बिहान बेलुका टाइममा खानुभएको थियो औषधिहरू। त्यो औषधि खाँदा खाँदा 5-6 दिन राम्रो भएको थियो।
हजुर हजुर।
अनि पछि बादमा उसको रगत गयो कि, बढी रगत गएपछि अनि ऊ अलि उ भयो कि कमजोर।
अनि तपाईँहरूले जाँड रक्सी या भनौँ त्यस्तो जुन औषधि जुन डक्टरले चाहिँ यो चिज चाहिँ नखानु है भन्ने चिजहरू चाहिँ सेवन गर्नु भएको थिएन नि?
केही दिएको थिएन हामीले, त्यही छोलेहरू अनि जुसहरू अनारहरू ल्याएर दिएको माग्नु भएको थियो।
माग्न चाहिँ माग्नु भएको थियो।
अनि हामीले दिएन, केही पनि दिएन, बाँच्छ केही पनि दिएन। अनि पछि मर्ने बेलामा चाहिँ उसले अब सास जान लाग्यो नि त, मलाई खोलेर औषधि देऊ न भने त्यो पनि हामीले दिएन।
अब सानो कान्छा दोङज्यूको तपाईँहरूले सुनिसक्नुभयो। उहाँ चाहिँ औषधि खान सेवन गर्दै हुनुहुन्थ्यो र उहाँको अन्तिम इच्छाहरू चाहिँ अब रक्सी खाने भन्दै हुनुहुन्थ्यो, तर त्यो रक्सी खाने चाहिँ अब किनभने डक्टरको सल्लाह अनुसार उहाँलाई चाहिँ खान नमिल्ने भएको हुनाले चाहिँ उहाँले नमिलेको थियो र अनि उहाँको चाहिँ अहिले मृत्यु भएको छ र
अनि मैले पानी
हामीले श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि तपाईँलाई केही भन्न चाहन्छ यो विषयमा?
यही मात्रै तिमीलाई छक्क लाग्यो भन्थ्यो यार, के होला यार?
केही अब दबाई
यही मान्छेबाट हो नि त ल्याउनु त्यो आनन्द आफ्नै।
सेवन नगर्नु,
मलाई त यसरी यसरी टिप्न त कम्मर लाग्यो, च्याउ टिपे जस्तो हुन्छ कि मलाई त।
सबैजनाले सहयोग गरिदिनु भएको थियो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
तर टिप्दै टिप्दै गयो फेरि यस्तो यस्तो उखालिन्छ त मलाई त, फेरि पैसा हो भन्दै।
है, उहाँको छोरा हुनुहुन्छ र छोराले पनि दुःख व्यक्त गर्दै हुनुहुन्छ। सम्पूर्ण परिवार अहिले निराश अवस्थामा छन् र अहिले चाहिँ अब उहाँको चाहिँ अब क्रिया गर्ने प्रोसेसमा छौँ। अब आज उहाँको हिजो लास जलाइयो र अब 7 दिनपछि या भनौँ 7 छाकपछि चाहिँ उहाँको अब नुन कुकुवा हुन्छ छोराको र त्यसपछि चाहिँ लामाको सल्लाह अनुसार चाहिँ उहाँको क्रिया चाहिँ प्रोसेस अगाडि बढ्छ र क्रिया पनि हुन्छ उहाँको। अनि त्यही अब दिदी, अब तपाईँलाई के बोल्नु छ यो विषयमा, के भन्नु छ? है, एकदम दुःख लाग्छ होला।
मान्छे गयो
तपाईँको छोरी राम्रोसँग पढ्न पाउँछ कि नपाउँछ? तपाईँको छोरी कहाँ पढ्दैछ? यही स्कुलमा पढ्छ कि? तपाईँको छोरीलाई यहाँ स्कुलबाट केही राम्रो सेवा सुविधा, मतलब पढ्ने सेवा सुविधा या भनौँ फी अथवा केही उयसको
स्कुलमा त्यही फिसहरू, क्लास फिसहरू 100 रुपियाँ तिर्नुपर्छ भर्ना गर्दाखेरि।
हजुर
कपी कलमहरू आफूले किन्नुपर्छ, कपडाहरू पुरै स्कुलबाटै दिन्छ।
है, त्यही त उहाँ तपाईँको छोरीको लागि हामी पनि एकचोटि गएर बुझिदिउँला के कस्तो छ होइन स्कुलमा गएर, र त्यस्तो नआत्तिनु है, केही समस्या भयो भने हामीलाई पनि भन्नु होला नि है। अनि तपाईँहरू छोरीहरू हुनुहुन्छ है, अब बुवाको यस्तो दुःखद निधन भयो, हामीले त्यस्तो प्रोसेस गरेको थियौँ बचाउने, तर हामीले सकेनौँ, तपाईँ त्यो विषयमा केही भन्न चाहनुहुन्छ?
केही छैन।
दुःख कतिको लाग्छ?
दिनु भएको त कसरी पाउँथ्यो, पाउँथेन नि त।
होइन, म भन्दा पनि किनभने जुन यो भिडियो हेरेर दर्शकहरूले सहयोग गर्नुभयो नि त, उहाँहरूलाई धन्यवाद।
अब उहाँहरूले सबैको लागि जसले पनि हाम्रो लागि सहयोग गर्नुभएको छ उहाँहरूको लागि सबैको लागि हात जोडेर नमस्कार, धन्यवाद धेरै धेरै। हाम्रो लागि अहिलेसम्म जे पनि सहयोग गर्नुभयो, धन्यवाद हजुरहरूको लागि।
हस्, धन्यवाद। चित्त नदुखाउनु, हामी सकेसम्म पहल गर्छौँ होइन, के कस्तो हुन्छ सहयोगहरू या भनौँ तपाईँहरूको लागि सहज बनाउने वातावरण चाहिँ हामी प्रयास गर्छौँ है। अब भगवान्ले यति नै उहाँको दिन जुराउनु भयो कि के हो, अब हामीले सक्दो प्रयास त गऱ्यौँ तर उहाँ बित्नु भयो, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु त खै भाइ यार, अब हामीले अब उसको बालबच्चा सानो देखेर चाहिँ हामीले अब आर्थिकको कमजोरीले गर्दाखेरि हामीले आर्थिक सङ्कलन गरेर उसलाई बचाउँछ भन्ने हामीले प्रयास गर्दा गर्दा पनि उसको प्रयास सफल भएन होइन।
हजुर
अब भरतपुरबाट अब एक महिना लागि दबाई पठाएको थियो उहाँलाई, अब राम्रो हुन्छ भने यो दबाईले अलिकति कम भयो भने अब फेरि एक महिनापछि लिएर आउनु भन्नुभएको थियो।
हजुर हजुर
उहाँको एक महिना नपुग्दै अब दबाई चलाउँदा चलाउँदै उहाँको उसले शरीरले नै धान्नु सकेन। अब उहाँको अब जुन रोग नै अब उहाँको अब क्यान्सर थियो, डिटेल नै गरेर पठाएको थियो। अब घाँटीमै आइपुगेपछि क्यान्सर थियो, उहाँलाई अब अलिकति गाह्रो चाहिँ गाह्रै छ। अब हेरौँ, अब एक महिनाको दबाई चलाउनु भनेर पठाउनु भएको थियो। अब एक महिनाको दबाई चलाउँदा चलाउँदाखेरि अब हामीले 12-13 दिनमै उहाँको सफल भएन। अब हाम्रो सक्दो प्रयास थियो, त्यो प्रयास हाम्रो सफल भएन। अब उहाँलाई आज बचाउने प्रयास त हामीले सबैले गरेको हो।
हजुर, जस बचाउने प्रयास।
बिचरा अब मिडिया भाइले पनि गर्नुभएको थियो, हाम्रो रमेश भाइ यहीँ हुनुहुन्छ, उहाँ र म मिलेर चाहिँ हामीले चाहिँ एउटा उहाँको लागि चाहिँ एउटा कार्यक्रम चलाएर नै हामीले अलिकति सबैबाट अब आर्थिक सङ्कलन गरेर पनि उहाँलाई बचाउने कोसिस गर्दा गर्दा पनि उहाँको सफल भएन। अब उहाँको घर परिवार पनि अलिकति दुःखी हुनुहुन्छ अहिले। अब के गर्नु, अब एक दिन सबैले जानै छ, अब के भन्नु त भाइ होइन। अब मेरो भन्न चाहिँ यति नै छ।
अब उहाँको सानो सानो छोरीहरू हुनुहुँदो रहेछ, छोरीले चाहिँ अब मेरो अब छोरीहरूलाई कसले पढाउने या भनौँ छोरीहरूलाई अब सानो सानो छोरीहरूको बिजोग हुन्छ भन्ने उहाँले चाहिँ चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो रहेछ होइन। अब हाम्रो स्थानीय या भनौँ हाम्रो अहिले स्थानमै अब विद्यालयहरू छ, अनि अब स्थानमा हाम्रो वडा छ, वडादेखि लिएर हाम्रो टोल विकास समितिहरूदेखि लिएर अब योहरूले चाहिँ के पहल गरिदिए उहाँहरूको अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई वडाले?
त्यो अब हजुर, त्यो अब ठिकै छ।
हजुर
अब उहाँको अहिले अब क्रिया नै बाँकी छ।
हजुर
उहाँको क्रिया सकेपछि अब हामी गाउँलेहरू मिलेर अब उहाँको लागि एउटा केही सहज हामीले बनाउने चाहिँ मेरो पनि इच्छा छ।
हजुर
म यति चाहिँ गरिदिन सक्छु कि भन्ने मेरो गाउँलेको स्थानीयको म एउटा कर्तव्यले होइन, र एउटा मानवको दायित्वले चाहिँ म यति गर्न सक्छु भन्ने चाहिँ मेरो एउटा आँट छ।
हजुर हजुर। जस उहाँको अब छोरी सानी छोरी छ, उहाँको छोरीले पढ्न खोजुन्जेल त हामीले स्थानीयहरूले पहल गरेर हुन्छ कि स्कुलसँग गुहारेर हुन्छ कि उहाँको छोरीलाई चाहिँ पढ्नको लागि सहज बनाउने वातावरणको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ र उहाँको दाइको पनि यही धारणा छ होइन दाइ?
हजुर, एकदम एकदम।